यो दृश्य जनकपुर धाम स्थित दशरथ मन्दिरको हो। भगवान रामका पिता हुन् दशरथ। मङ्सिर 16 गतेदेखि सुरु हुन लागेको सीताराम विवाह महोत्सवमा 21 गते स्वयंवर हुँदा यो मन्दिरलाई परिक्रमा गरेर राम मन्दिर र जानकी मन्दिरको डोला रङ्गभूमि मैदान पुग्छन्। तर तिनै दशरथ मन्दिरलाई सरकारवाला निकायले ध्यान दिएको छैन। राजगुठी अन्तर्गत लक्ष्मीनारायण मठ मटिहानीको अधीनस्थ यो मन्दिरप्रति कसैले ध्यान नदिएको मन्दिरका पुजारीको गुनासो छ।
श्रीमान महंत जी के अंतर्गत के स्थान है जनकपुर दशरथ मंदिर मोहतरी गुठी के अंतर्गत के है।
यहाँ पे गवर्नमेंट, लोकल गवर्नमेंट कुछ कर रहे हैं? यहाँ पे कुछ लगानी कर रहे हैं?
नहीं, कुछ नहीं।
हाँ?
कुछ नहीं।
कुछ नहीं कर रहे हैं।
नहीं।
बाहिरबाट हेर्दा मन्दिर जीर्ण देखिन्छ। पर्खाल र भित्ताहरू भत्किएका छन्। फोहोर ठाउँ ठाउँमा थुप्रिएको छ। ऐतिहासिक दशरथ तलाउको पश्चिमपट्टि अवस्थित यो ऐतिहासिक मन्दिर छेउ 150 मिटरको दूरीमै बृहत्तर जनकपुर क्षेत्र विकास परिषद रहेको छ। तर परिषद आफै आन्तरिक विवादमा ग्रस्त छ। गुठी संस्थान जनकपुरलाई कुनै चासो देखिँदैन। संस्थानको कार्यालय प्रमुखको कार्यकक्षमा तालचा लागेको छ। जनकपुरको ऐतिहासिक धरोहरहरू सरकारवाला निकायको व्यवस्थाका कारण ध्वस्त हुँदै गएका छन्।
हाम्रो सरकारवाला व्यक्तिहरूको पनि ध्यान नपुगेको कारणले हामीले ऐतिहासिक धरोहरहरूलाई गुमाउन पुग्ने स्थितिमा चाहिँ छ, चाहे त्यो मठ मन्दिरको नाताले होस् या सरोवरहरूको नाताले होस्। त्यो कारणले मेरो विनम्र अनुरोध के छ भने कमसे कम जसको अस्तित्वमा जनकपुर कायम छ ती धरोहरहरूलाई चाहिँ सम्बन्धित निकायहरूले विशेष ध्यान चाहिँ दिनुपर्छ।
जनकपुरको मुटु मानिने राम मन्दिर अगाडि अवस्थित रामायण भवनको हालत पनि उस्तै छ। रामायण भवनको द्वारमा तालचा लागेको देखियो। फुटपाथ र खुद्रा पसलहरूले माथि जाने बाटो अवरुद्ध थियो। राम मन्दिर अगाडि पूर्वपट्टि रहेको रामायण भवनको ठाउँ ठाउँमा चर्किएको र भवनको भित्तामा रुख बिरुवा उम्रिएको दृश्यले सरकारवाला निकायको चरम लाचारी पुष्टि गर्छ। विवाह उत्सवको बेला मङ्सिर 19 गते तिलोत्सव विधि अगाडिपट्टिको राम पार्कमा हुन्छ, जहाँ हजारौंको संख्यामा श्रद्धालु भक्तजन आउने गर्छन्। जनक चोकमा रहेको सीताका पिता जनक महाराजको मन्दिरको अवस्था पनि त्यस्तै छ।
मिथिला भनेको त अब पावन मिथिला हो। रामायणमा यसको सौन्दर्यता भगवानले पनि वर्णन गर्न सकिराख्नु भएको थिएन, मतलब त्यस्तो अलौकिक मिथिला हो। यी मन्दिरहरूको विशेष रूपमा अहिले यो विवाह पञ्चमीमा महत्त्व झल्किन्छ। त्यसकारणले यी स्थानहरूको पनि सरसफाइ, सजावट हुनुपर्छ।
रामायणसँग जोडिएका महत्त्वपूर्ण मठ मन्दिरको संरक्षणमा सरकारवाला निकायले ध्यान दिनु जरुरी छ। यस्ता सम्पदाहरूको जगेर्ना गर्न सके भारत र अन्य देशबाट जनकपुर आउने पाहुना तथा श्रद्धालु भक्तजनमा सकारात्मक र सुखद सन्देश जाने थियो। धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट।